मैले 18 वर्षको उमेरमा बिहे गरेको, अहिले चाहिँ 22 वर्ष भए। अनि बाबु 4 वर्षको भइसक्यो बाबु वैशाखदेखि। अनि सम्बन्ध सम्बन्ध रहेन, घर घर भएन। अनि के सम्बन्ध भन्नु, बिहे भन्नु, यस्तै त हो नि दाइ।
किन नि यस्तो?
म परियार हो, उहाँ चाहिँ खत्री हुनुहुन्थ्यो। रुँदै रुँदै अर्कैको घर लयो, आयो मेरो, आयो मेरो जीवनमा परलय, आँसु पुछ्दैछु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु। तिमी बरु फेरि यो निर्माया, म त उस्तै छु।
तिमी बरु फेरियो निर्माया, म त उस्तै छु।
म त उस्तै छु नि दाइ, म कहिले नि फेरिँदैन, म त उस्तै हो सधैँभरि।
समयसँगै समय बदलिदो समयसँगै त्यो मन फेरिन सक्छ।
यो मन कहिल्यै फेरिन सक्दैन। अरूको लागि त फेरियोस् नफेरियोस् मलाई मतलब भएन, तर मेरो छोराको लागि यो मन कहिल्यै पनि फेरिनु भएन। फेर्ने मान्छेले फेरेर गइहाले, तर यो छोराको लागि म यो मन कहिल्यै फेर्ने छैन। जुन मान्छेसँग गइन्छ त्यो मान्छेसँग रमाउने त सबैलाई इच्छा हुन्छ, तर इच्छा हुँदा हुँदै पनि मार्नुपर्छ। रातो टिका लगाउँदैमा पुरै जिन्दगी रङ्गिन हुन्छ भन्ने पनि त हुँदैन। बाहिर मुहार मात्रै रङ्गिन बनाएर टिका लिपस्टिक लगाए जस्तो जिन्दगी त्यसरी रङ्गिन बनाउन कहाँ मिल्छ र?
अहिले म दाङको शान्तिनगर गाउँपालिका 7 को यो खैरेनी भन्ने गाउँमा चाहिँ आइपुगेको छु। आज मेरो साथमा एकजना बहिनी हुनुहुन्छ जसले निकै नै मिठो गीत गाउनुहुन्छ। उहाँको सङ्गीत क्षेत्रमा रुचि, चाहना र सपना हुँदाहुँदै पनि जीवन भोगाएका कुराले र जीवन भोगाएका केही सङ्घर्षका कथाले भने उहाँलाई पछि पारेको छ। यसै बिचमा उहाँसँग रहेर हामी उहाँका थुप्रै गीतहरू सुन्नेछौँ, सँगसँगै उहाँका जीवन भोगाएका कुराहरू तपाईँमाझ प्रस्तुत गर्नको लागि म यो ठाउँसम्म आइपुगेको छु। म बहिनीलाई स्वागत गर्छु। बहिनी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम अमृता परियार,
अहिले कति वर्ष पुग्नुभयो? उमेर सोध्न मिल्दैन भन्छन्, तर म फेरि सोधिहालेँ।
म 22 वर्ष भएँ।
22 वर्ष पुग्नुभयो है।
हजुर,
जस्तो हजुरले गीत गाउनुहुने रहेछ, मैले सामाजिक सञ्जाल टिकटकमा देखेँ, फेसबुकमा देखेँ र आज बहिनीसँग कुराकानी गर्नुपर्छ र थुप्रै गीतहरू चाहिँ धेरै माझ पुर्याउनु पर्छ भनेर चाहिँ म यहाँसम्म आएको छु। कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ,
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु आउनुभयो।
हजुर। जस्तो गीत गाउन चाहिँ हजुरले कहिलेदेखि सुरु गर्नुभयो? सानैदेखि हो कि अहिले भर्खर मात्रै सुरुवाती गर्दै हुनुहुन्छ हजुरले?
गीत त सानैदेखि गाउँथेँ, अनि बिचमा बिहे भयो अनि छोडेँ, त्यस पछाडि फेरि अहिले गाइरहेको छु। 2-4 महिना भयो, अब यही क्षेत्रमा लाग्छु भनेर गाइरहेको छु।
अब यति भन्दै गर्दाखेरि एउटा गीत सुन्नुपर्छ अनि त्यसपछि कुराकानी गरौँला।
हुन्छ। सम्झ्यौ बन्धन सिन्दुर हो चुरा हो, सम्बन्ध त विश्वासको कुरा हो, सम्झिरहने बाटो रहिरह्यो, तिमीले दिएको बिछोडको घाउ निको भयो सानो बाबु, तर अझै खाटो रहिरह्यो। सम्झ्यौ बन्धन सिन्दुर हो चुरा हो, सम्बन्ध त विश्वासको कुरा हो, सम्झिरहने बाटो रहिरह्यो, तिमीले दिएको चोट र घाउ त निको भयो सानो बाबु, तर अझै खाटो रहिरह्यो।
कस्तो मिठो चाहिँ गीत गाउनुभयो। हजुरको आँखाले चाहिँ के भन्न खोजिरहे जस्तो लाग्यो? के सम्झिनुभयो यो बेला चाहिँ हजुरले?
यो बेला त याद भइहाल्छ नि सबै कुराको। अब गीत अनुसार, अब गीत त अरूले नै लेख्नु भएको, अरूको शब्दले पनि धेरै मन छुन्छ। गाएको नि गीत।
तर शब्दले पनि गीतले पनि मन छुँदो रहेछ है मान्छेको।
एकदमै हो नि, मन छुन्छ नि दाइ।
त्यो जीवनमा भोगेर हो कि कसैको कल्पना गरेर?
जीवनमै भोगेर हो दाइ, जीवनमै भोगेर गाउनुहुन्छ शब्द सङ्गीतहरूले पनि। अब आफ्नै जीवनमा अनि आँखाले देखेका हर कोहीका जीवनमा घटेका घटनाहरूलाई नै समेटेर लेख्नुहुन्छ होला।
अहिले त हजुरले बिहे पनि गरिसक्नुभयो, अघि भन्नुभयो, कति वर्षको उमेरमा बिहे गर्नुभयो हजुरले?
मैले 18 वर्षको उमेरमा बिहे गरेको, अहिले चाहिँ 22 वर्ष भए। अनि बाबु 4 वर्षको भइसक्यो बाबु वैशाखदेखि। अनि सम्बन्ध सम्बन्ध रहेन, घर घर भएन। अनि के सम्बन्ध भन्नु, बिहे भन्नु, यस्तै त हो नि दाइ।
किन नि यस्तो? हजुर त सानै उमेर 18 वर्ष भन्नुभयो, 18 वर्षमा चाहिँ बिहे गर्नुभयो र अहिले चाहिँ 22 वर्ष होइन, 22 वर्षमा चाहिँ त्यो बिहे चाहिँ रहेन, सम्बन्ध चाहिँ टिकेन भन्नुभयो। खास कारण के रहेछ, अलिकति खुलाउन मिल्छ केही कुराहरू चाहिँ?
कारण त अब के खुलाउनु, छुटिसकेको मान्छेसँग प्रेममै परेर बिहे भएको। अनि त्यस पछाडि सँगै रमाइलो थियो, राम्रो थियो जिन्दगी। त्यस पछाडि अलि अलग अलग बस्नु पर्यो, एकदम गाह्रो भयो। माइतीमै बसिरहेको छु अहिले। अन्तरजातिय बिहे भएको, म परियार हो, उहाँ चाहिँ खत्री हुनुहुन्थ्यो।
भनेपछि तपाईँहरूको बिहे चाहिँ कस्तो मागी थियो कि भागी थियो, के थियो त्यो बेला चाहिँ?
नै थिएन, भागेर बिहे गरेको। 8-10 महिना फोन गरेर अनि फेसबुकबाटै लभ परेको, नदेखेर नभेटेर नै झ्याम्म बिहे भयो। अनि त्यस पछाडि के भयो के भयो,
हजुर। भनेपछि त त्यो 18 वर्षको उमेरमा श्रीमानसँग चाहिँ पक्कै पनि सँगै जिउने सँगै मर्ने त्यो बाचा कसम खाएर नै बिहे गर्नुभयो र भने जस्तो सन्तान छोरा पनि भए। तर यो बिचमा चाहिँ तपाईँहरूको फाटो आयो, त्यो बिचमा चाहिँ के भयो त्यतातिर गएन। तर पनि एउटा चेलीलाई बिहे गरिसकेपछि आफ्नो सुन्दर घर जम गरौँ भन्ने चाहिँ पक्कै पनि लाग्थ्यो होला, सँगै जिउने सँगै मर्ने बाचा कसम खाएको त्यो बाचा पुरा गरौँ भन्ने पक्कै लागेको थियो होला। तर बिचमा यो फाटो आइरहँदाखेरि हजुरले के के कुराहरू चाहिँ सोच्नुहुन्छ, हजुरको मनमा कस्ता खालका कुराहरू खेल्छन्?
अब घर जाम गरियो। अब घरमै बस्ने, जुन मान्छेसँग गइन्छ त्यो मान्छेसँग रमाउने त सबैलाई इच्छा हुन्छ, तर इच्छा हुँदा हुँदै पनि मार्नुपर्छ। कसै सम्बन्धमा अलि नबुझ्ने दुवैजना परियो भने अब उतातिरको त के कुरा लिनु। यो सम्बन्धमा बिहे छोरा जन्मिँदासम्म यहाँसम्म आउँदासम्म धेरै दुःख पाइयो, कहिले केही भयो कहिले केही भयो, एकदम गाह्रो भयो। अनि अहिले लगत्तै डिभोर्स भयो, 2 महिना जति भयो डिभोर्स भएको। अनि त्यहाँदेखि अहिले त एकदम खुसी छु म। पहिला उहाँसँगै हुँदाखेरि दुःख थियो, अहिले त्यही दुःखको होला सायद अहिले खुसी भएको। अहिले माइतीमै बसे पनि छोरा छ साथमा, मम्मी बाबा हुनुहुन्छ। पराईको घरमा पनि बसेन बस्न त पहिला माइतीमै बसिरहेको, बिहे भएको 5 वर्षसम्म माइतीमै बसेको। अनि अझै माइतीमै छु, केही छैन। अब छोरा छ, छोराको लागि गर्ने हो कि अब बाउले नसोचे पनि आफूले सोच्ने हो। अनि बाउको मतलब छैन हामीलाई, हेरे पनि नहेरे पनि अब कुरा त ल्याउनु भएन, मतलब भएन। अब जे गर्छु मेरो छोराको लागि म गर्छु। दुःख धेरै पाएँ सम्बन्ध जोडेर छोरा पाएर, त्यही माथि एकदमै गाह्रो भयो। अहिले चाहिँ अब जे हुन्छ हेरौँला भनेर।
कहिलेकाहीँ कसैले कुरा सुनाइदिन्छन् जस्तो अथवा केही कुराहरू सुन्नुपर्छ, माइतीमा बसेर चाहिँ बिहे गरेको चेली पनि माइतीमा बसिरहेछ भन्ने कुराहरू तुच्छ बोलीहरू चाहिँ कसैले लगाउँछन्, त्यो सुन्नुपर्छ।
एकदमै लगाउँछन् नि गाउँ समाजमा। अब 2 दिन माइत 1 दिन बस्यो भने ल यस्तो जनाको छोरी माइत आएछ भनेर राम्रो कुरा गर्छन्। 2 दिनभन्दा 1 दिनभन्दा 2 दिन र 2 दिनभन्दा 3 दिन भयो भने किन आएछ, घर बिग्रियो कि यस्तो त्यस्तो हरेकले सुनाउँछन् नि, गाउँघर वरपर सबैले भन्छन् नि, त्यो त रितै हो भनिहाल्छन्।
त्यो सुन्दा नि हजुरलाई चाहिँ मेरो यो सम्बन्ध चाहिँ टिकिराखेको भए त्यो कुराहरू सुन्नु पर्थेन होला भन्ने टाइपको होइन, त्यस्तो खालको मनमा चाहिँ कुराहरू धेरै कुराहरू खेल्छन् होला। कस्ता खालका कुराहरूले चाहिँ अझ धेरै भिजाउने गर्छ र आफूलाई चाहिँ गाह्रो भावुक हुने खालको गाह्रो बनाउँछ नि?
धेरै कुराहरूले गाह्रो बनाउँछ नि दाइ। अब सबैले सुनाउनुहुन्छ, अब नछोड्दाखेरि पनि ल छोड्यो रे भन्थे। अब मान्छेहरूले रहस्य नबुझी हो हो छ्या गलत भन्न तयार हुन्छन् हुन त, अब तैपनि भनिहाल्छन् नि, धेरै मान्छेहरूले सुनाउँछन्, ल माइतीमै बस्या छ, के गरेको छ, कस्तो गरेको छ, बाहिर ठिकै छ देख्नुहुन्छ होला, अब भित्र त कसरी म जिइरहेको छु, रातो टिका लगाउँदै म पुरै जिन्दगी रङ्गिन हुन्छ भन्ने पनि त हुँदैन। बाहिर मुहार मात्रै रङ्गिन बनाएर टिका लिपस्टिक लगाए जस्तो जिन्दगी त्यसरी रङ्गिन बनाउन कहाँ मिल्छ र भन्नुहुन्छ हरेकले वरपर यस्तो त्यस्तो भन्नुहुन्छ। तर पनि मलाई कुनै कुराको मतलब लाग्दैन, केही कुराको मतलब नगरी म अगाडि बढ्नेछु। छोराको लागि भए पनि बढ्नेछु, आफ्नो लागि त आफू नै आफू हुनुपर्छ रे, तर छोराको लागि म छु, मेरो छोराको लागि म जे पनि गर्न तयार छु। अब यस्तै त हो नि, नेपालमा बसेर केही काम छैन, आफ्नो त्यस्तो जागिर पनि छैन, पढाइ पनि 11 पढ्दा पढ्दै छोडियो। अब वैदेशिक रोजगारीको लागि बाहिर जाने सोचिरहेको थिएँ लगत्तै।
छोराको लागि वैदेशिक रोजगार जाने त्यो सोचहरू चाहिँ बुनिरहनु भएको छ हजुरले।
हजुर,
किन नेपालमै केही गरेर चाहिँ नेपालमै बसेर छोराको सँगै रहेर चाहिँ काम गर्दा पनि त हुन्थ्यो होला, छोरालाई फेरि छोडेर उता जाँदाखेरि त आफूलाई पनि त गाह्रो होला नि, होइन?
गाह्रो त भइहाल्छ नि। अब छोरा पनि अब दिनदिनै बुझ्ने हुँदैछ, 4 वर्षको भइसक्यो। अब म सोध्छु कहिले कसो, बाबु म विदेश जान्छु है भन्दाखेरि नजानु भन्छ, अनि भन्छ छोरोले पनि, बाउले पनि छोड्ने हजुरले पनि छोड्ने भन्छ। त्यही नै हो बाबुको लागि।
ए, सानो बच्चाले त्यस्तो भन्छन्?
हजुर,
त्यति बेला हजुरले कसरी सम्झाउनुहुन्छ त? सानो बालक हो, सम्झाउनै गाह्रो हुन्छ एक त।
सम्झाइरहेको छु छोरोलाई, मैले भन्दा धेरै माया गर्ने आमा हुनुहुन्छ मामा घरमा, बस यहीँ मामाहरू छ भन्छु। यस्तै सम्झाइरहेको छु छोराको मनलाई, यसरी नै बुझाइरहेको छु।
जस्तो कुरा गर्दै गर्दाखेरि हजुरले सानै उमेरदेखि धेरै कुराहरू चाहिँ भोग्नु भएको रहेछ र पनि तपाईँ एउटा आँटिले चेली, एउटा जिम्मेवारी बोकेको चेली हो, जसले चाहिँ छोराको भविष्य, आफ्नो जिन्दगी त जे भयो ठिकै भयो होला, तर पनि सङ्घर्ष गर्ने यात्राहरू त बाँकी नै छ। अब बाँकी जीवन चाहिँ छोराको लागि केही गर्छु भनेर नेपाल छाड्ने र देशमै केही विदेशमै गएर केही दुई चार पैसा कमाएर छोरालाई केही गर्ने तपाईँको सोच छ। कहिलेकाहीँ लाग्छ बहिनी, सानै उमेरमा बिहे गर्दाखेरि जीवनमा पनि यस्तो हुँदो रहेछ है भन्ने, सबैले नहोला तर आफ्नो जीवनमा परिरहँदाखेरि कहिलेकाहीँ लाग्छ सानै उमेरमा बिहे गर्दाखेरि दुःख पाइँदो रहेछ भन्ने कुराहरू फिल हुन्छ हजुरलाई?
एकदमै हुन्छ नि दाइ। अब सानै उमेरमा बिहे गरेर, सबै सानैमा बिहे गरेर खुसी हुन्छन् भन्ने कहाँ हुन्छ, कोही त एकदम दुखी पनि हुन्छन्, ताकि म भइरहेको छु। एकदमै गाह्रो हुन्छ सानो उमेरमा बिहे गर्दा, मलाई भइरहेछ।
अब जस्तो यिनै कुराहरू, यिनै जीवन भोगाएका कुराहरूलाई चाहिँ हजुरले त गीत बनाएर गाउनु हुने रहेछ है?
हजुर,
जस्तो अहिलेको समयमा हजुरले चाहिँ आफ्नो जीवन भोगाएका कुराहरूलाई समेटेर एउटा चाहिँ गीत गाइदिनु पर्यो हजुरले।
हुन्छ। माया के हो जुन दिन जान्ने छौ, खब्रुने छौ, पछुतो मान्ने छौ साँचो मायाको। गुमाएसी थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको। जुन दिन जान्ने छौ, खब्रुने छौ, पछुतो मान्ने छौ साँचो मायाको। गुमाएसी थाहा पाउँछौ कति हुन्छ खाँचो मायाको।
दर्शकवृन्द, हामीले चाहिँ अमृता बहिनीसँग कुराकानी गर्दै गर्दा र उहाँको गीत सुनाउँदै गर्दा हजुरलाई पक्कै पनि निकै राम्रो लाग्यो होला उहाँका गीतहरू, जसले गीत सङ्गीतमा केही गर्ने रुचि चाहना देखाउनुहुन्छ, तर पनि घरको आर्थिक अवस्था सँगसँगै सानै उमेरमा भोगेका जीवन भोगाएका कुराले भने उहाँ पछि परिरहनु भएको छ। यदि तपाईँ हामी सबै मिलेर चाहिँ बहिनीलाई साथ सपोर्ट गऱ्यौँ भने, आफ्नो ठाउँबाट चाहिँ गऱ्यौँ भने पक्कै पनि बहिनीलाई चाहिँ सहज हुनेछ र बहिनीको उज्जवल भविष्य पक्कै हुनेछ भन्ने चाहिँ हामीले यो मुनासाय हामीले चाहिँ यहाँबाट बुनेका हौँ र सबैले चाहिँ साथ दिनुहुनेछ र सबैले चाहिँ माया गरिदिनुहुनेछ।